तेस्रो लिस्तीकोट दुगुनागढी माउन्ट ट्रेल रेसका सभापतिज्यू, प्रमुख अतिथि नेपाली सेनाका पृतनापति योगराज शर्माज्यू, विशेष अतिथि 26 नम्बर बाहिनीपति सहायक रथी जितेन्द्र महतज्यू, जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, सशस्त्र बलका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यू, गोरख बक्स गणका गणपतिज्यू, 26 नम्बर बाहिनीका गणपतिज्यू, तातपानी भन्सार कार्यालयका प्रमुखज्यू, भोटेकोशी गाउँपालिकाका उपाध्यक्षज्यू, जिल्ला फुटबल सङ्घका सिन्धुपाल्चोकका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न तह र तब्कामा पाल्नुभएका अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मी, राष्ट्रसेवक, समाजसेवी, बुद्धिजीवी, आमा समूह, शिक्षाप्रेमी, खेलप्रेमी, सङ्घ संस्था तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। खेलाडी राष्ट्रका गहना हुन्। खेलकुद राष्ट्रका लागि विश्व सामु चिनाउने गर्दछ। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका स्थित ऐतिहासिक लिस्टीमाई मन्दिर र दुगुना गढीको पहिचान, संरक्षण तथा पर्यटन प्रवर्धनका साथै ऐतिहासिक खेलकुद क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यले तेस्रो लिस्तीकोट दुगुनागढी माउन्ट ट्रेल रेस 2079 कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। भोटेकोशी गाउँपालिका अन्तर्गत रहेको ऐतिहासिक लिस्टीमाई मन्दिर नेपाल तिब्बत बीच युद्धको बेलामा नेपालले युद्ध लड्न निर्माण गरेको ऐतिहासिक भूमि दुगुनागढी लिस्टीकोटमा रहेका नेवारी, शेर्पा, तामाङ समुदायका कला, सांस्कृतिक रीतिरिवाज, वेशभूषा, परम्परा, रहनसहन, पहिचान, संरक्षण र प्रवर्धन गर्न तेस्रो लिस्तीकोट दुगुनागढी माउन्ट ट्रेल रेस 2079 सञ्चालन गरिरहेको पक्कै पनि भोटेकोशी गाउँपालिका र भोटेकोशीवासी समृद्धि सुखी हुने टेवा पुग्ने विश्वास लिएको छु। भोटेकोशी गाउँपालिका आफै पर्यटकीय क्षेत्र हो। यस गाउँपालिकाको भौगोलिक प्राकृतिक सम्पदा, विभिन्न जात जातिका विभिन्न कला सांस्कृतिक परम्पराले भोटेकोशी गाउँपालिका सुन्दर र पर्यटकीय क्षेत्रको पहिचान बनाएको छ। त्यसैले यस भोटेकोशी गाउँपालिका र यहाँ स्थानीय समग्र सबै क्षेत्रमा परिवर्तन ल्याउन काम भोटेकोशी गाउँपालिकाले जिम्मेवारीपूर्वक निर्वाह गर्दै आउनुभएको छ। अहिले पनि माउन्ट ट्रेल रेस भोटेकोशी गाउँपालिका लिस्टीमाई मन्दिर दुगुना गढीको विश्वभर पहिचान बनाउन कार्य गर्नुभएकोमा आयोजक भोटेकोशी गाउँपालिका र गोरख बस गणलाई बधाई दिन चाहन्छु र माउन्ट ट्रेल रेसमा भाग लिनुभएका सम्पूर्ण खेलाडी प्रतियोगितालाई बधाई तथा विजेतालाई बधाई ज्ञापन गर्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।